लामो समयदेखि विपक्षी दलहरूले घाँटी सुक्ने गरी एउटै माग गरिरहेका थिए, प्रधानमन्त्री सदनमा आउनुहोस्, हाम्रा प्रश्नको सामना गर्नुहोस्। तर आइतबार प्रतिनिधि सभामा जे भयो त्यसले विपक्षी मात्र होइन, स्वयं सभामुखलाई समेत झिल्ल पारिदियो। प्रधानमन्त्री बालेन शाह यसरी अचानक संसदमा सरप्राइज इन्ट्री मार्नेछन् र रोस्टममै उभिएर सोझै प्रश्न माग्नेछन् भन्ने कसैले सोचेका थिएनन्। सभामुख डोल प्रसाद अर्यालले बैठक सुरु भएको घोषणा गर्न पाएका थिएनन्। प्रधानमन्त्री बालेन शाह जुरुक्क उठेर बोल्न पाउनुपर्ने इसारा गरे। नियमावलीको नियम 56 अनुसार प्रत्येक महिनाको पहिलो साता प्रश्नोत्तर हुनुपर्नेमा यो कुन खालको अभ्यास हो भन्दै विपक्षीहरूले संसदमा हंगामा मचाए।
सम्माननीय प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्नुभन्दा 3 दिन अगाडि नै लिखित रूपमा प्रश्न दिने र सम्माननीय प्रधानमन्त्रीज्यू उपस्थित भएको दिन 1 घन्टा त्यो प्रश्न उत्तर कार्यक्रम राख्ने प्रावधान भएकोले यो नियमावलीको नियम मिचिएको कुरा म दुःखका साथ दर्ज गर्न चाहन्छु।
तर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका तर्फबाट सांसद अर्जुन नरसिंह केसीले रोस्टममै उभिएर प्रधानमन्त्रीको यो शैलीमाथि यसरी कटाक्ष गरे।
वास्तवमा यो विकसित देशहरूमा पनि प्रधानमन्त्रीले त्यस्तो गर्छन्। यसलाई म पोजिटिभ र लोकतान्त्रिक प्रक्रियाकै एउटा अङ्ग मान्छु।
विकसित देशहरूमा पनि यस्तो अभ्यास छ। प्रधानमन्त्री संसदमा उपस्थित भएर प्रश्नको सामना गर्न तयार भएकोमा म यसलाई सकारात्मक रूपमा लिन्छु र स्वागत नै गर्छु। तर प्रधानमन्त्री नाटकीय ढङ्गबाट संसदमा उपस्थित भएर सांसदहरूको प्रश्नको जवाब दिन खोज्नु भएको छ। संसदीय नियमावलीमा उल्लेख भए अनुसार प्रश्नोत्तर कार्यक्रम बेग्लै हुनुपर्ने भन्ने हाम्रो माग हो।
नेपालको प्रतिनिधि सभाको नियमावली छ, त्यो नियमावली अन्तरको प्रोसेस एउटा अर्कै प्रोसेस हो, त्यो निरन्तरता रहनुपर्छ, त्यसलाई बाइपास गरेर मिल्दैन। तर प्रधानमन्त्रीले उभिएर अहिलेको समसामयिक स्थितिमा मान्य सदस्यहरूको के धारणा भनेर अचानक जो उभिनु भएको छ त्यो चाहिँ राम्रै हो भन्छ।
सांसद केसीले जेनजी आन्दोलनको प्रतिवेदनबारे राखेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री बालेन शाहले पुराना सरकारको ढिलासुस्ती र दराजमा थन्किएका फाइलहरूमाथि कडा प्रहार गरे। आजसम्म नेपाल सरकारलाई बुझाइएका जति प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्नेछ, गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्नेछ। मानवाधिकार आयोगको प्रतिवेदन मात्रै होइन, विभिन्न कालखण्डमा भएका आन्दोलन, र्याली लगायतका धेरै प्रतिवेदनहरू भएका प्रति म स्मरण गराउन चाहन्छु।
एउटा मात्रै प्रतिवेदन छैन मानवाधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
काठमाडौँको सुकुम्बासी बस्ती व्यवस्थापनको प्रसङ्ग उठ्दा प्रधानमन्त्री बालेन झन आक्रामक सुनिए। विगत 35 वर्षदेखि राजनीतिको गोटी बनेका सुकुम्बासीहरूका नाममा राजनीति गर्नेहरूलाई ऐना देखाउँदै उनले कडा स्वरमा भने,
र जहाँसम्म उहाँहरूलाई जग्गा व्यवस्थापन गर्ने कुरा छ त्यसको निम्ति भूमि सम्बन्धी हाम्रो समिति पनि बनिसकेको छ, हाम्रो मन्त्रालयले काम गरिरहेको छ, दुईवटा तिनवटा मन्त्रालयले यो विषयमा काम गरिरहेको छ। अस्ति अर्थमन्त्रीज्यूले पनि यही आर्थिक वर्षभित्र हामी यो गर्छौँ भन्नुभएको छ। यसको लागि जति समय लाग्छ त्यति समय लाग्छ, हतार गरेर हुँदैन। यो चिजलाई चाहिँ जति समय लाग्छ, 35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
देशलाई विकासशील देशका रूपमा स्तरोन्नति गर्ने बारे सरकारको धारणा मागेपछि प्रधानमन्त्री बालेनले देशको आर्थिक राष्ट्रवाद र कथित समाजवादको धज्जी उडाए। उनले रोस्टमबाटै भने, हामी निर्यातमुखी उत्पादन बढाउन र पैसा बढाउनेतिर लागिरहेका छौँ। अहिले देशमा आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएको छ, पैसा बढाउनेतिर ध्यान गएको छ।
कन्ट्रीमा जाने अथवा डेभलपिङ कन्ट्रीबाट डेभलप कन्ट्रीमा जानेमा हाम्रै छिमेकी राष्ट्र चीन, चाइना चाहिँ अस्ति भर्खरै डेभलपिङबाट डेभलपमा गएको थियो, जबकि त्यो डेभलपमेन्टको पराकाष्ठा नागिसकेको देश हो त्यो। यो कुराहरू चाहिँ एकदमै स्ट्राटेजिक रूपमा सरकारले सोच्नुपर्छ जस्तो लाग्छ। अहिले नै हामीले एलडिसीबाट ग्रेजुएट हुँदै गर्दाखेरि हाम्रो ट्रेडका कुराहरू, हामीले निर्यात गर्ने विषय वस्तुहरूमा चाहिँ लाग्ने करहरू अहिले छुट पाइन्छ। हामी चाहिँ निर्यातमुखी हुनुपर्छ, देशमा उत्पादन भएको चिजहरू चाहिँ विभिन्न राष्ट्रहरूमा हामीले एक्सपोर्ट गर्न पाऊँ भन्ने हिसाबले 2 वर्षलाई त्यसलाई टारेका हौँ। त्यसलाई अहिले आत्मविश्वास बढाउने भन्दा पनि देशलाई पैसा चाहिएछ, पैसा बढाउनेतिर ध्यान गएको छ हाम्रो।
अहिले नै देश विद्युतीय युगमा जान नसक्ने दावी गरेर प्रधानमन्त्रीले सबैलाई अचम्ममा पारे। विद्युतमा लगाइएको 5% भ्याटको बचाउ गर्दै उनले देशको वास्तविक कूटनीतिक र प्राविधिक हैसियत यसरी ओकले।
विद्युतको विषयमा अघि भन्नुभयो, देशभरि जुन हिटर इन्डक्सन अहिले चाहिँ के छ भन्दाखेरि साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्, त्यसको क्षमता नै छैन अहिले। त्यो क्षमतालाई विकास गर्नलाई पैसा चाहिन्छ र त्यही पैसाको लागि 50 युनिटभन्दा माथि चाहिँ 5% भ्याट लाउने कुरा जुन अर्थमन्त्रीज्यूले अस्ति कुरा गर्नुभएको छ, त्यो एकदमै धेरै रकम होइन, 100 रुपियाँमा 5 रुपियाँ हो।
तर सबैभन्दा ठूलो भूकम्प त तब गयो जब एमाले सांसद पद्मा अर्यालले लिपुलेक र लिम्पियाधुराबारे भारत र चीनले गरेको नयाँ समझदारीबारे सरकारको धारणा मागिन्। जवाबमा प्रधानमन्त्री बालेन शाहले इतिहासमै पहिलो पटक यस्तो सनसनीपूर्ण दावी गरे जसले देशको कूटनीतिक वृत्तमा आगो सल्काउने पक्का छ।
सरकारले अफिसियल रूपमा डिप्लोमेटिक नोट भारत सरकारलाई पठाइसकेको छ र त्यसको जवाब पनि आएको छ। त्यो जवाबमा चाहिँ दुईटै सरकारले आफ्नो इतिहासविदहरू राखेर, आफ्नो सर्वेयरहरू राखेर, आफ्नो भूमि सम्बन्धी जानकारी भएका व्यक्तिहरू राखेर टेबल टक मार्फत यो कुरालाई समाधान गर्ने कुरा भएको छ र यस सम्बन्धी हामीले भारत र चाइनालाई मात्रै नभएर इङ्ल्यान्ड सरकारसँग पनि कुरा गरेका छौँ। उहाँहरूले ब्रिटिस इन्डिया छोड्दै गर्दाखेरिको समस्या अहिलेसम्म हाम्रोमा भइरहेको हुँदाखेरि यसमा चाहिँ इङ्ल्यान्डले पनि सरोकार राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। यो सबै कुराहरू टेबल टक डिप्लोमेटिक हिसाबले भएर समाधान हुने जानकारी गराउन चाहन्छु। धन्यवाद।
विपक्षीको घेराबन्दी तोड्न अचानक संसद छिरेका प्रधानमन्त्री बालेन शाहले प्रश्नको जवाब मात्र दिएनन्। कूटनीतिकदेखि अर्थतन्त्रसम्म र समाजवाददेखि सुकुम्बासी समस्यासम्म आफ्ना एजेन्डाहरू कडा रूपमा राखेर संसदलाई नै तरङ्गित बनाइदिएका छन्। अब हेर्नु यो छ कि बालेनको यो आक्रामक टेबल टक र संसदको यो सरप्राइजले देशको राजनीतिमा कस्तो हलचल ल्याउँछ।